जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। तपाईँहरू आराम कुशलै हुनुहुन्छ होला। म लगायत इन्टायर टिम हामी सबै आराम कुशलै छौँ र आजको वचनतर्फै हामी लागौँ। र आजको वचनको शीर्षक रहेको छ सुर्य गिबोन माथि अडियो। यो यहोशूको पुस्तकबाट हो। जब इजरायलीहरू यहोशूको नेतृत्वमा प्रतिज्ञाको भूमिभित्र पसिसक्नु भएको छ, गिबोनीहरूको जग्गामा त्यहाँ ठुलो आक्रमण सुरु भएको छ। त्यस समयमा गिबोनीहरूले यहाँ यहोशू लगायत इजरायलीहरूलाई सहायता गुहार माग्नुहुन्छ र सहायता गुहार मागिरहेको समयमा यहाँ यहोशूलाई परमप्रभु परमेश्वरले गएर एमोरीहरूको विरुद्धमा युद्ध गर्नु भनेर चाहिँ भन्नुहुन्छ। र यसरी युद्ध गर्दा गर्दै समय अलिकति नभ्याउने जस्तो भएपछि यहोशूले सूर्यलाई यहीँ खडा रहनु भनिकन यो आदेश दिनुहुन्छ र सूर्य त्यहीँ नै अडियो भनिकन यहोशूको पुस्तक 10 अध्यायको 12 र 13 पदले भन्छ। यो खण्ड म पढिदिँदछु। परमप्रभुले एमोरीहरूलाई इजरायलीहरूको हातमा सुम्पिदिनु भएको दिनमा यहोशूले परमप्रभुसँग इजरायलीहरूको उपस्थितिमा भने, हे सूर्य तँ गिबोन माथि र हे चन्द्र तँ चाहिँ अब्योलनको बेसीमाथि अडिरह। जाति शत्रुमाथि प्रतिशोध नहुन्जेल सूर्य र चन्द्रमा थामी नै रहे भनेर चाहिँ यस खण्डमा लेखिएको छ। यहाँ यहोशूले एउटा ठुलो निर्णय गर्नुभएको छ, ठुलो घोषणा गर्नुभएको छ कि म हे चन्द्र हे सूर्य, परमेश्वरको नाउँमा म यो हुकुम गर्दछु, सूर्य चाहिँ गिबोनको माथि तँ अडी भनेर चाहिँ उहाँले भन्नुभयो। नभन्दै सूर्य त्यहाँ अडियो र यहोशू लगायत इजरायलीहरूले त्यहाँ युद्ध गर्नको लागि पुरै समय पाउनुभयो भनेर पनि यस खण्डमा बताइएको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, तपाईँ आफ्नो सामर्थ्यमा जिउनुहुन्न, तर तपाईँ परमेश्वरको सामर्थ्यमा, स्वर्गीय पिताको सामर्थ्यमा तपाईँ जिउनु भएको हुँदछ। र हामीले सोचेको भन्दा पनि ठुलो ठुलो कामहरू हामीले गर्न सक्छौँ भनिकन बाइबलले त्यहाँ बताएको हो। हामीले कत्रो काम गर्न सक्छौँ भन्ने कुरा चाहिँ त्यो कत्रो विश्वास गर्न सक्छौँ भन्नेबाट आधारित हुन्छ भनेर चाहिँ बताइएको छ। र यहाँ यहोशूले त्यो सूर्यलाई नै अब अस्ताउनको लागि हतार नगर, त्यो त्यहीँ अडिएर बस भनेर चाहिँ उहाँले हुकुम दिनुभयो। यो खण्डमा सूर्य त्यहीँ नै अडिएर बस्यो भनिकन बताइएको छ। र जब हामी आफ्नो तागतमा होइन, स्वर्गीय पिताको तागतमा चल्दछौँ, त्यहाँ कामहरू हुँदछ, त्यहाँ शक्तिका कार्यहरू हुन्छ, आश्चर्यको कार्यहरू हुन्छ, ठुलो ठुलो आश्चर्य जो हामीले सोचेका पनि छैनौँ ती प्रकारको कुराहरू प्रभुले हाम्रो जीवनमा गर्नुहुन्छ। र यहीँ धरतीमा पनि स्वाभाविक उसमा भौतिक रूपमा आफ्नो जन्म दिने बुवाको आमाको कुराहरूबाट गर्दाखेरि त आफ्नो सामर्थ्यभन्दा ठुलो कुराहरू हुँदछ। यो जो मैले एउटा दृष्टान्त भन्न लागेको छु, यो ठ्याक्कै मिल्न नगए पनि केही भाव भन्ने निश्चय दिन्छ। पहिला पहिला झापातिर यसो भन्ने गरिन्थ्यो, पटना घुम्न जाँदाखेरि त्यहाँ विशेष गरेर लुगा किन्नको लागि यो चाडबाडको अगाडि कतिजना नेपालीहरू जानुहुँदो रहेछ। त्यो लुगा व्यापारीले बसाएर एकदम चिया सिया खुवाउने सबै उहरू गर्नुहुँदो रहेछ। तर त्योभन्दा अगाडि चाहिँ त्यो व्यापारीले साउले चाहिँ त्यहाँ लुगा किन्न गएको नेपालीहरूलाई आउँदाखेरि चाहिँ बापका धन है कि आपका धन है भनेर चाहिँ सोध्थे अरे। अनि जसले मैले आफैले कमाएको आपका धन है भन्यो भने यहाँ हाम्रोमा लुगा किन्न सक्दैनौँ जाऊ भनेर चाहिँ पठाउँथे अरे। तर बापका धन है भनेपछि यो मान्छेले पैसा हाल्छ, उसले पैसा त्यति चिनेको छैन भनेर चाहिँ उसलाई चाहिँ एकदम ज्वाइँ छोरी ससुरालीमा गए जस्तै, माइतीमा गए जस्तो नै एकदम मेजमान गरेर चिया खुवाएर, खाजाहरू खुवाएर, एकदम दुनियाँभर लुगाहरू देखाएर अनि त्यो प्रकारले बिक्री गर्थ्यो भन्ने त्यो प्रकारका कुराहरू हामीले सुन्दथ्यौँ। र धरतीमै पनि जब हामी स्वाभाविक हाम्रो भौतिक उसमा बुवाको तागतबाट, बुवाको कमाइबाट त्यसरी जाँदाखेरि यो मानिसले पैसा हाल्छ भन्ने चाहिँ त्यो साहुहरूको त्यो प्रकारको अनुभव रहेछ। भने जस्तै हामी जो स्वर्गीय पिता सृष्टिकर्ता परमेश्वर मसीह येशूलाई विश्वास गरेपछि जो परमेश्वर सृष्टिकर्ता परमेश्वर, शक्तिशाली परमेश्वर, सर्वशक्तिमान परमेश्वर हाम्रो बुवा हुनुभएको छ, पिता हुनुभएको छ, बाइबलले त्यही भन्छ। र उहाँ सृष्टि गर्न सक्नुहुने परमेश्वरको नाउँमा अब हामी त्यो प्रकारको आश्चर्य कर्म पनि गर्न सक्छौँ भनेर चाहिँ बाइबलले त्यो बताएको हो। र यहाँ बडा अचम्मको घटना छ। यहाँ इजरायलीहरूले एमोरीहरूको विरुद्धमा यहाँ जो गिबोनीहरूलाई सहायता गर्दै एमोरीहरूको 5 राजाहरू एक गट भएर यहाँ गिदोनीहरूलाई आक्रमण गर्न आएका छन्। गिदोनीहरूको सन्धि इजरायलीहरूसँग भइसकेको छ। यो अवस्थामा हामीलाई बचाउनुहोस् भनेर चाहिँ जानुहुँदाखेरि उहाँहरूले युद्ध गरिराख्नु भएको समयमा समय पुग्दैन र यहोशूको मनमा लाग्दछ होला, हामीले विश्वास गरेको परमेश्वर त सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, त्यसले गर्दाखेरि सबै कुराहरू सम्भव छ उहाँमा भनेर चाहिँ उहाँलाई त्यो लागेर ए घाम यो गिबोनमाथि नै तँ अडी भनेर चाहिँ उहाँले त्यसरी हुकुम दिनुभयो र घाम अडियो भनिकन यहोशूको पुस्तक 10 अध्यायको 13 पदले स्पष्ट हामीलाई बताएको छ। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरमा सबै कुराहरू सम्भव छ भनिकन बाइबलमा बताएको छ। त्यसले गर्दाखेरि तपाईँको विश्वासको नाप अनुसार नै उहाँले आशिष दिनुहुन्छ। सृष्टिकर्ता परमेश्वर धरतीमा हुनुहुँदाखेरि कति समयमा चङ्गाई गर्दै गर्नुहुँदाखेरि तिम्रो विश्वास अनुसार तिमीलाई होस् भनेर पनि भन्नुभयो। एकपटक त्यहाँ दुईजना दृष्टिविहीन व्यक्तिहरू हुनुहुन्थ्यो। ए दाउदको पुत्र मसीह येशू, हाम्रो आँखा चङ्गाई गर्नुहोस् भनेर चाहिँ उनीहरू कराए। प्रभु फर्किनुभयो र उहाँले भन्नुभयो कि तिम्रो विश्वास अनुसार तिमीलाई होस् भनेर चाहिँ भन्नुभयो। दुवैको आँखा खुल्यो, कारण उहाँले हाम्रो आँखा चङ्गाई गर्न सक्नुहुन्छ भन्ने त्यो प्रकारको विश्वास उनीहरूमा रहेछ र आँखा खुल्यो। र परमेश्वरले हाम्रो कत्रो विश्वास छ त्यही अनुसार हामीलाई आशिष दिनुहुन्छ, यानि हामीलाई चलाउनुहुन्छ। हामीले अमेरिकाको 16औं राष्ट्रपतिको जीवनी कति समय सुनेका छौँ। उहाँ एकदमै गरिब परिवारमा हुनुहुन्थ्यो। सानैमा आमा बित्नुभयो र उहाँलाई एउटा कष्टपछि अर्को कष्ट भयो, तर राम्रो विश्वासी हुनुहुन्थ्यो। यी सबै कुराहरू चाहिँ उहाँको लागि तालिम जस्तो नै रहेछ परमेश्वरबाट। उहाँले पढ्नु भएको पनि थिएन र त्यो प्रकारको अवस्था भएर जानुभयो। तर पनि उहाँले मेरो देशको म एक दिन राष्ट्रपति बनेरै छोड्छु भन्ने उहाँले हिक्मत लिनुभयो। फिलिप्पीको पुस्तक 4:12 भने जस्तै म ख्रिस्टमा सबै कुरा गर्न सक्छु भन्ने हिक्मत लिनुभयो। तर उहाँको जिन्दगीमा दुःख कष्ट भन्ने त आइ नै रह्यो। उहाँका 4जना जन्मेका छोराहरूमध्ये बिहा गरेपछि 3जनाको मृत्यु नै भयो, लगायत उहाँको व्यापार फेल भयो, उहाँ कतिवटा उसमा उठ्नुभयो, त्यसमा पनि हार्नुभयो र त्यो प्रकारको एकदमै कष्टपूर्ण जीवन उहाँको भयो। यद्यपि उहाँले जो प्रभु येशूमा राख्नुभएको विश्वासलाई त्याग्न भएन, उहाँमा राखेको विश्वासबाट म निश्चय नै सफल भएरै छोड्छु भन्ने उहाँले त्यसरी सम्झिनुभयो र अन्तमा गएर उहाँ अमेरिकाको 16औं राष्ट्रपति भएरै छोड्नुभयो। र यो सबै मानिसहरूको आँखाको अघि असम्भवको कुरा थियो, किनकि अब्राहम लिङ्कन कसैको खेतमा काम गर्नको लागि, ज्यामी काम गर्नको लागि जानुभएको मानिस हुनुहुन्थ्यो। अब्राहम लिङ्कन पैसा नभएर कसैले खानाहरू किनिदिएको व्यक्ति हुनुहुन्थ्यो। अब्राहम लिङ्कनलाई कसैले पैसा तिरेर पढाइदिएको व्यक्ति हुनुहुन्थ्यो। तर त्यो व्यक्ति गएर अन्तिममा जानु भएर देशको राष्ट्रपति हुनुभयो। र मानिसहरूको कतिको सोचमा जुन प्रकारको आश्चर्य कर्म अब्राहम लिङ्कनको जीवनमा भयो, यो चाहिँ यहोशूले गिदोनमाथि त्यो सूर्यलाई त्यहीँ अडिराख्नु भन्ने जस्तो नै ठुलो आश्चर्य कर्म जस्तो नै त्यो प्रकारको कुराहरू भएको थियो। तर अब्राहम लिङ्कनले गर्नुभएको विश्वासमा प्रभुले पुरा गरेरै छोड्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले पनि राख्नुभएको विश्वासमा उहाँले पुरा गरेरै छोड्नुहुन्छ। हामीलाई उत्पत्तिको पुस्तकमा थाहा छ, याकुबका 12 जना छोराहरूमध्ये एकजना छोरा जसको नाम योसेफ थियो, उहाँ पढे लेखेका व्यक्ति हुनुहुन्थेन, उहाँ ठुलो त्यो प्रकारको शक्तिशाली परिवारको व्यक्ति पनि हुनुहुन्थेन। उहाँ त दास भएर विदेशको भूमिमा बेचिनु भएको थियो। उहाँलाई धेरै प्रकारको आरोपहरू लाग्यो, तर अन्तिममा गएर विदेशको भूमिमा मिश्र देशमा उहाँ त्यहाँको गभर्नर यानि राजाको दोस्रो स्टेपमा हुनुभएको कारणले गर्दा उहाँ त्यो देशको प्रधानमन्त्री भएरै छोड्नुभयो। र तपाईँले कत्रो विश्वास गर्नुहुन्छ, प्रभुले तपाईँको जीवनमा त्यत्रै काम गर्नुहुन्छ। किनकि मसिह येशूलाई तपाईँले विश्वास गर्नुभएपछि तपाईँ परमेश्वरको परिवारमा प्रवेश गर्नुभएको छ र तपाईँले बोल्नुभएका कुराहरूमा त्यहाँ शक्ति छ। तपाईँले राख्नुभएको विश्वासद्वारा प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।